चाहिँ लाज भनेको छ, तपाईँलाई कस्तो लागिरहेछ?
यस्तो लाग्छ सागर थापा दाई त मैले हिजोको दिनमा मेरो दाई त सबै बाहिर हुनुहुन्थ्यो होइन, मैले एउटा आदरणीय मैले एउटा टिको लगाएको दाई हो, म उसलाई रेस्पेक्टै गर्छु। तर कस्तो भने मैले भनिहालेँ पर्सनल लाइफको बारेमा कसैले इन्टरभ्यू गर्ने अधिकार छैन, किनभने एउटा ल हरि उदासी दाईले गल्ती त गर्नुभयो अरे होइन, त्यसमा श्रीमती नै ल्याउनु भयो अरे, तर त्यसमा त कानुन छ त, कानुनभन्दा हजुर हामीहरू तल छौँ र माथि छौँ र छैनौँ नि पक्कै पनि, न मिडियाकर्मी छ, न नेपाल प्रहरी छ, न केही छ। किन म उहाँलाई के आग्रह गर्छु भने एउटा मान्छेको ड्युटी नै श्रीमती किन हो, चिन्टी नहोस्, यो सबैको भइरहेछ, तर हरि उदासीको मात्रै दुईवटा बुढी तिनवटा बुढी होइनन्। घरेलु कुरामा यो बाहिर ल्याउनु त यो राम्रो होइन, तर एउटा डलर भ्युज कमाउनको लागि होइन मान्छेलाई नसोचिकन एउटा मान्छेले मलाई लाग्छ कि एउटा भ्युज र डलर कमाउनु लागि यो पिछा पर्नुभएको छ उहाँहरू दाईहरू। मिडियाले दिने हो र कानुन छ त, हजुर कानुनमा जानुहोस् न, पक्कै पनि हजुरलाई कानुनले न्याय त दिलाउँछ होला नि त, सम्पत्ति त दिन्छ होला नि त। हजुरले आज दुई चार दिन श्रीमानले हेरेन भन्दैमा हजुर त्यसरी मिडियामा आउने होइन। हामीहरू कानुन हुँदा हुँदा मान्छेको घरमा नसोधिकन एउटा मान्छे कताबाट यो के यो भ्युज कमाऊँ डलर कमाऊँ, एउटा काठमाडौँमा एउटा कामै भएन भन्दैमा त्यो काम नगर्नुहोस् प्लिज। म हजुरलाई यो मेरो सुझाव हो, किनभने हजुर दुई चारजनाले गर्दा अरू मिडियाकर्मीहरू कति राम्रो युट्युबर दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँले राम्रो पनि लेख्नुहुन्छ, तर यस्तो यस्तो तपाईँहरूले यस्तो चाहिँ यो अलिकति घिनलाग्दो कुराहरू चाहिँ बाहिर चाहिँ ल्याउनुहुन्न उहाँले। भन्छु प्लिज तपाईँहरूले हाम्रो त माया साइलो भाउजू, हाम्रो हरि उदासी दाई, तपाईँका तिनवटा बुढी भए पनि मलाई पनि केही चासै छैन, मलाई बोल्ने अधिकार पनि छैन, मिलाएर राख्नुहोस्। त्यो ठाउँमा कन्टेन्ट कसले जान दिँदैन। हामीलाई भन्नुहोस्, मेरो सङ्गठन फुल्ली 40-50 जना, अब कति सयजना आउनु पनि हजारजनामा हामी आउँछौँ र मिलाइदिन्छौँ, सिद्धेन? आम हाम्रो नेपालीले नै सपोर्ट गरेर विदेशमा हुने दाजुभाइ दिदीबहिनीले नै सपोर्टै गरेर उहाँलाई सहयोग भइरहेछ। त्यस्तो कन्टेनर ल्याउनुहोस् न हजुरले। ए घरमा खाना लाउन दिँदा दिँदा हजुरले दुई चार दिन श्रीमान नजाँदैमा हजुरले आएर मलाई चाहिँ खाना लाउनै दिएन, मलाई यस्तो गरो, म जेठी हुँ भन्दै आउनु, तर हजुर जेठी त होइन नि। एकदम गलत गर्नुभएको छ उहाँले। जो युट्युबर दाजुभाइ जानुभएको छ नि अरूको घरमा बिना अनुमति बिना अरूको रुममा जान मिल्दैन। हरि उदासी त अहिले यत्रो घटना भइसक्यो, उहाँ त जान मिल्दैन अहिले, भोलि कुनै बिलिम लगाइदिन सक्नुहुन्छ नि भाउजूले, होइन र? भोलि श्रीमान श्रीमती पनि जानु होला र कुनै चामल लिँदैन, भोलि त माला मानै आएर भने आज यसरी बोल्ने मान्छेले भाउजूले एउटा श्रीमानलाई एउटा फसाउँदै हुनुहुन्छ भने भोलि त मार्न आयो भन्दै भने त के गर्नु? रेसिपी छ भने हजुर कानुनमा जान पर्थ्यो, तर एउटा श्रीमती एउटा बच्चाको आमा, दुईवटा बच्चाको आमा, तिनवटा बच्चाको आमा भन्नुपर्छ, बाहिर ल्याउनुपर्छ अनि ल्याएर एउटा डलर कमाउने काम गर्नुपर्छ, त्यो होइन प्लिज। कानुन छ। उहाँ हरि उदासीको श्रीमतीले, मलाई उहाँलाई रेस्पेक्ट गर्छु, उहाँ पनि मेरो दिदी आदरणीय दिदी जस्तो मान्छे हो, किनभने खाना लाउन यदि श्रीमती हरि उदासीले दिनु भएन भने हरि उदासीको श्रीमती उहाँ भाउजू त्यसरी आएको जस्तो लाग्दैन, किनभने कसैले यो हाम्रो दुई चारजना युट्युबर दाजुभाइले उचालेर ल्याए जस्तो लाग्छ, त्यो काम गलत हो एकदम। किनभने हरि उदासी मरेको त छैन, जिउँदै हुनुहुन्छ त उहाँ। युट्युबरले भिज कमाउनेको भरमा तपाईँहरू यसरी आउन मिल्छ? तपाईँलाई पनि यो मेरो सुझाव, हजुरलाई पनि लाज हुनपर्छ है। मलाई गाली गर्नुहोस् मेरो दाजुभाइ या दिदीबहिनीले, म यसरी बोल्ने मान्छे होइन, किनभने हजुर जस्तो युट्युबर दुई चारजना दाजुभाइले गर्दा अरू युट्युबर राम्रो काम गर्ने युट्युबर दाजुभाइको पनि बेइज्जत भयो। अरू तपाईँहरूलाई अरूको चरित्र हत्या गरेर आज ल मेरै जेनिसा बोराको चरित्र हत्या तपाईँले केही पाउनुहुन्छ र? म त भोलि मरौला, झुन्डेर मरौला या कुनै बिखाएर मरौला, तर हजुरले केही त तपाईँले सजाय त पाउनुहुन्छ नि। किन मान्छेलाई मर्ने बाध्यता बनाउनु हुँदैन। म चाहिँ मेरो सुझाव चाहिँ त्यो हो है, किन म एउटा समाजसेवी व्यवसायीको हिसाबले म सबैलाई सुझाव दिन्छु। युट्युबर दाजुभाइ हारिसकेपछि अब त लास्टमा बलात्कारकोमा आएछ है, अलिकति उहाँलाई लाज शरमै छैन, घिनै छैन, उहाँहरू मान्छे नै होइन। यदि मान्छे हो भने एउटा मानवता हो भने उहाँले किन दाजुभाइ जस्तो सोच्नु, किन दिदीबहिनी जस्तो सोच्नु न? उहाँहरूको श्रीमती छैन, उहाँहरूको दाजुभाइ छैन, उहाँको दिदीबहिनी छैन, अरूसँग बिहा गरेको छैनन्। आज आएर एउटा प्लानिङ बनाएर हरि उदासीलाई सिद्धाउने काम यो पनि यो राम्रो कुरा हो। यदि हरि उदासीले बलात्कार गरेको भए कसलाई गर्यो त? श्रीमतीलाई बलात्कार पनि, श्रीमान श्रीमती एउटा हिजोको दिनमा समाधारीमै दुईवटा बच्चा भयो भने भाउजूले न्याय आउनुहोस्, हामीसम्म संविधान गर्नुहोस्, दाइलाई कानमा हामी समात्छौँ, ल्या दाइले किन खाना लाउनु नदिएको हरि उदासी दाइ भनिदिन्छौँ कि हामी।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँले फ्रेममा देखिसक्नुभयो समाजसेवी तथा व्यवसायी जेनिसा बोहरा। उहाँले विभिन्न विषयहरूमा बोल्दै आइरहनु भएको छ र पछिल्लो चरणमा उहाँ केही मौनता साध्दै हुनुहुन्थ्यो, तर अहिले हरि उदासी र हरि उदासीको विषयमा चाहिँ अहिले बोल्नका लागि उहाँ चाहिँ अहिले हाम्रो फ्रेममा हुनुहुन्छ। जेनिसाजी, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
नमस्ते हजुर सम्पूर्णलाई, आराम हुनुहुन्छ हजुरहरू?
हजुर, जेनिसाजी, जसरी अहिले हरि उदासीको यो एउटा भाइरल भइरहेको छ विषय, यो विषयमा यो विषय कसरी उठ्यो जस्तो लाग्छ?
हजुर,
यसमा मिडिया पर्सनहरूले यसलाई चाहिँ एक्सपोज गरेको हो कि अथवा के यो चाहिँ यो तपाईँलाई कसरी लाग्छ यो विषय?
धन्यवाद क्वेसनको लागि। मलाई अहिलेको उसमा मलाई त खासै बोल्ने मलाई मन पनि थिएन होइन। मैले यस्तो हरेक न्युजहरू म किनभने मलाई असलमा आउने मन पनि लाग्दैन कि यो एउटा घरेसी कुराहरू लिएर बाहिर घरमा मिलेको कुराहरू होइन बाहिर आउँदाखेरि मलाई एकदम दुःख पनि लाग्छ होइन। एउटा नेपाली भएर नेपाली आमाले पाएको एउटा छोरा, एउटा आमाले आफ्नो आमाले नपाए पनि तर एउटा नेपाली आमाले पाएको छोराछोरी त हो पक्कै पनि उहाँहरू होइन। तर कस्तो नि मान्छेले घरको कुराहरू श्रीमान श्रीमती कुराहरू बाहिर लिएर आउँदा भएको नभएको कुरा लिएर एकदम मलाई चित्त दुख्यो होइन। मैले धेरै हेर्छु, मलाई साथीभाइहरूले पनि पठाउनुहुन्छ, हजुरले यसमा आवाज उठाउनुमा किन मौन नभएर बस्नु भन्नुभयो। ठिक छ नि त, म एकचोटि बोलेर केही हुन्छ भने मैले सुझाव दिएर सल्लाह दिएर उहाँलाई केही हुन्छ भनेर मैले चाहिँ आज म हजुर सामुन्ने आएको छु।
यसमा चाहिँ अब सागर थापा पनि आउनुभएको छ, बोल्नु भएको छ होइन, के भन्नुहुन्छ यो विषयमा?
यस्तो लाग्छ उहाँ नि मिडियाकर्मी होइन र मलाई चाहिँ सर्वप्रथम त म के भन्छु, देश विदेशमा जति पनि मेरो आदरणीय अग्रज दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, नेपालमा जति पनि दाजुभाइ दिदीबहिनी मिडियाकर्मी साथी बन्धु साथीहरू र सरहरू म्यामहरू, हजुरलाई सम्पूर्णलाई म फेरि एकमुष्ट नमस्ते भन्न चाहन्छु। यस्तो लाग्छ मलाई चाहिँ, मलाई यो चाहिँ अलिकति घरेसी कुरामा यो बाहिर ल्याउनु त यो राम्रो होइन, तर एउटा डलर भ्युज कमाउनको लागि होइन मान्छेलाई नसोचिकन एउटा मान्छेले मलाई लाग्छ कि एउटा भ्युज र डलर कमाउनको लागि यो पिछा पर्नुभएको छ उहाँहरू दाईहरू। म उहाँहरूलाई के आग्रह गर्छु भने एउटा मान्छेको दुईटी नै श्रीमती किन हो, तिनटी नहोस्, यो सबैको भइरहेछ, तर हरि उदासीको मात्रै दुईवटा बुढी तिनवटा बुढी होइनन्। किनभने उहाँले पाल्न सक्नुहुन्छ भने पाँचवटै भए पनि हामीलाई के मतलब के, किनभने उहाँले खाना लाउनु त दिए जस्तो लाग्छ मलाई चाहिँ।
यो अर्काको विषय हो भन्नु खोज्नु, पर्सनल लाइफको विषय
अरूको विषय उहाँको विषय कुरा मैले भनिहालेँ, पर्सनल लाइफको बारेमा कसैले इन्टरभ्यू गर्ने अधिकार छैन। किनभने एउटा ल हरि उदासी दाईले गल्ती त गर्नुभयो अरे होइन, त्यसमा श्रीमती नै ल्याउनु भयो अरे, तर त्यसमा त कानुन छ त, कानुनभन्दा हजुर हामीहरू तल छौँ र माथि छौँ र छैनौँ नि पक्कै पनि, न मिडियाकर्मी छ, न नेपाल प्रहरी छ, न केही छ। किनभने पहिला त अदालतलाई हामी मान्यता दिन्छौँ कि, सेकेन्डमा त हाम्रो प्रहरी पर्छ भने, किनभने हामीहरू कानुन हुँदा हुँदा मान्छेको घरमा नसोधिकन एउटा मान्छे कताबाट यो के यो भ्युज कमाउँ डलर कमाउँ, एउटा काठमाडौँमा एउटा कामै भएन भन्दैमा त्यो काम नगर्नुहोस् प्लिज। म हजुरलाई यो मेरो सुझाव हो। किनभने हजुर दुई चारजनाले गर्दा अरू मिडियाकर्मीहरू कति राम्रो युट्युबर दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँले राम्रो पनि लेख्नुहुन्छ, तर यस्तो यस्तो तपाईँहरूले यस्तो चाहिँ यो अलिकति घिनलाग्दो कुराहरू चाहिँ बाहिर चाहिँ ल्याउनुहुन्न उहाँले पक्कै पनि। मैले हेर्छु उहाँहरूको हरेक उहाँहरू म सेयर गरेको हुन्छु, लाइक कमेन्ट गरेको हुन्छु, तर हजुरहरूले त के गर्नुभयो, सिधै एउटा रेसिपी उहाँले त ल हरि उदासीले रेसिपी उहाँसँग रेसिपी छ भने हजुर कानुनमा जान पर्थ्यो, तर एउटा श्रीमती एउटा बच्चाको आमा, दुईवटा बच्चाको आमा, तिनवटा बच्चाको आमा भन्नुपर्छ, बाहिर ल्याउनुपर्छ अनि ल्याएर एउटा डलर कमाउने काम गर्नुपर्छ, त्यो होइन प्लिज। कानुन छ। उहाँ हरि उदासीको श्रीमतीले, मलाई उहाँलाई रेस्पेक्ट गर्छु, उहाँ पनि मेरो दिदी आदरणीय दिदी जस्तो मान्छे हो। किनभने खाना लाउन यदि श्रीमती हरि उदासीले दिनु भएन भने हजुरलाई मिडियाले दिने हो र? कानुन छ त, हजुर कानुनमा जानुहोस् न, पक्कै पनि हजुरलाई कानुनले न्याय त दिलाउँछ होला नि त, सम्पत्ति त दिन्छ होला नि त। हजुरले आज दुई चार दिन श्रीमानले हेरेन भन्दैमा हजुर त्यसरी मिडियामा आउने होइन। र उहाँ मलाई लाग्छ हरि उदासीको श्रीमती उहाँ भाउजू त्यसरी आएको जस्तो लाग्दैन, किनभने कसैले यो हाम्रो दुई चारजना युट्युबर दाजुभाइले उचालेर ल्याए जस्तो लाग्छ। त्यो काम गलत हो एकदम, किनभने हरि उदासी मरेको त छैन, जिउँदै हुनुहुन्छ त उहाँ। उहाँ तलमाथि भएको भए पो ल ठिक छ, उहाँले खाना लाउन पाएन, लाउनै पाएन भनेर मिडियामा ल्याउने कुरा सबै कुरा हो। मिडियामा ल्याउनु भएको छ कतिपय हाम्रो दाजुभाइहरूले, सरहरूले, म्याडमले ल्याउनु भएको छ, बाबुआमा बिचली भएर बाआमाले छोडेर गएर, बाउले छोडेर गएर होइन। म एकदम मान्छु उहाँलाई रेस्पेक्ट गर्छु, किनभने चाहिँ आम हाम्रो नेपालीले नै सपोर्ट गरेर विदेशमा हुने दाजुभाइ दिदीबहिनीले नै सपोर्टै गरेर उहाँलाई सहयोग भइरहेछ। त्यस्तो कन्टेन्ट ल्याउनुहोस् न हजुरले। ए घरमा खाना लाउन दिँदा दिँदा हजुरले दुई चार दिन श्रीमान नजाँदैमा हजुरले आएर मलाई चाहिँ खाना लाउनै दिएन, मलाई यस्तो गरो, म जेठी हुँ भन्दै आउनु, तर हजुर जेठी त होइन नि, जेठी त घरमा हुनुहुन्छ नि। जब जेठी बोल्न पर्ने यो ठाउँमा आएर साइली पनि बोल्ने उहाँको अधिकार त छ, खाना लाउनु दिनु भएन भनेर भन्नुभयो, तर हजुरले अरूको उचालेको भरमा एउटा भ्युज कमाउनु, अरू युट्युबरले भ्युज कमाउनेको भरमा तपाईँहरू यसो आउन मिल्छ? तपाईँलाई पनि यो मेरो सुझाव, हजुरलाई पनि लाज हुनपर्छ है। मलाई गाली गर्नुहोस् मेरो दाजुभाइ या दिदीबहिनीले, म यसरी बोल्ने मान्छे होइन, किनभने हजुर जस्तो युट्युबर दुई चारजना दाजुभाइले गर्दा अरू युट्युबर राम्रो काम गर्ने युट्युबर दाजुभाइको पनि बेइज्जत भयो, अरू मिडियाको पनि बन्द पनि भइरहेछ। तपाईँहरूलाई अरूको चरित्र हत्या गरेर आज ल मेरै जेनिसा बोहराको चरित्र हत्या तपाईँले केही पाउनुहुन्छ र? म त भोलि मरौला, झुन्डेर मरौला या कुनै बिखाएर मरौला, तर हजुरले केही त तपाईँले सजाय त पाउनुहुन्छ नि, किन मान्छेलाई मर्ने बाध्यता बनाउनु हुँदैन। म चाहिँ मेरो सुझाव चाहिँ त्यो हो है, किन म एउटा समाजसेवी व्यवसायीको हिसाबले म सबैलाई सुझाव दिन्छु। मसँग भएको सुझाव हजुरलाई दिने र हजुरबाट नै हामीले लिनुपर्छ, म त अरू म भन्दैन।
जिनिसाजी, जसरी पछिल्लो चरणमा चाहिँ उहाँलाई हिजो अथवा अस्ति एउटा बलात्कार प्रयास भनेर भनिएछ नि, यो तपाईँले सुन्नुभएको थियो?
हजुर, मैले अहिले भर्खरै हेरेँ, मैले लाइफमा पनि बोलेको छु, म कसैलाई गाली गरेको चाहिँ छैन। यस्तो लाग्छ है, एउटा श्रीमान श्रीमती श्रीमान नगएकै ठाउँमा होइन, यो एउटा प्लानिङ बनाएर यो चाहिँ काम गरेको जस्तो लाग्छ है। यो एकदम गलत गर्नुभएको छ उहाँले। जो युट्युबर दाजुभाइ जानुभएको छ नि अरूको घरमा बिना अनुमति बिना अरूको रुममा जान मिल्दैन। हरि उदासी त अहिले यत्रो घटना भइसक्यो, उहाँ त जान मिल्दैन अहिले। भोलि कुनै बिलिम लगाइदिन सक्नुहुन्छ नि भाउजूले, होइन र? भोलि श्रीमान श्रीमती पनि जानु होला र कुनै चामल लिँदैन, भोलि त माला मानै आएर भने आज यसरी बोल्ने मान्छेले भाउजूले एउटा श्रीमानलाई एउटा फसाउँदै हुनुहुन्छ भने भोलि त मार्न आयो भन्दै भने त के गर्नु? सिधै त हरि उदासी त सिधै जेल जानुहुन्छ नि, कानुन समाज छ नि। किनभने यो एकदम सरासर एकदम गलत कुरा हो। किन मेरो इन्भेस्टिगेसनमा है, म पनि एउटा इन्भेस्टिगेसनमा बसेको केटी हो पहिला, किनभने मान्छेले बलात्कार गरेर त्यसरी भन्न मिल्दैन के, यो फसाउने नियत हो। अब केही पाएन, अब हामी हारिसकेपछि, म युट्युबर दाजुभाइ हारिसकेपछि अब त लास्टमा बलात्कारकोमा आएछ है। अलिकति उहाँलाई लाज शरमै छैन, घिनै छैन, उहाँहरू मान्छे नै होइन। यदि मान्छे हो भने एउटा मानवता हो भने उहाँले किन दाजुभाइ जस्तो सोच्नु, किन दिदीबहिनी जस्तो सोच्नु न? उहाँहरूको श्रीमती छैन, उहाँहरूको दाजुभाइ छैन, उहाँको दिदीबहिनी छैन, अरूसँग बिहा गरेको छैनन्। उहाँ त थारू त होइन होला, पक्कै पनि श्रीमती त छन् होला, उहाँहरूको पनि दिदीबहिनी त छन् होला। आज आएर एउटा प्लानिङ बनाएर हरि उदासीलाई सिद्धाउने काम यो पनि यो राम्रो कुरा हो। यदि हरि उदासीले बलात्कार गरेको भए कसलाई गर्यो त? श्रीमतीलाई बलात्कार पनि, श्रीमान श्रीमती एउटा हिजोको दिनमा समाधेरीमै दुईवटा बच्चा भयो भने आज बलात्कार भन्न मिल्छ? उहाँलाई पनि लाज शरम पटक्कै रहन्छ। किनभने हजुर
जिनिसाजी, जसरी अब उहाँ एउटा अबोध हुनुहुन्छ, नारी हुनुहुन्छ, उहाँ तपाईँ जस्तै नारी हुनुहुन्छ, प्रतिमा तामाङ, र उहाँले चाहिँ कति कुराहरू चाहिँ जस्तै एउटा हुन्छ नि न्युज च्यानल कसरी चलाइरहन्छ भन्ने कुरा आन्तरिक कुरा थाहा नभएर त्यसरी एउटा सहयोग पाउँछ भनेर आइरहेको अवस्था होला।
हजुर हजुर
तर यत्रो दिन भइसक्यो, तर उहाँलाई चाहिँ ती मित्रहरू जसले उहाँलाई चाहिँ एउटा सिन्डिकेट टाइपले चाहिँ लिएर हिँडिराख्नु भएको छ, खालि उहाँले एक्सपोज मात्रै गरेको छ होइन, तर एउटा सल्युसनहरू केही आइरहेको छैन भनेपछि उहाँलाई चाहिँ मिसयुज गरे हो।
यस्तो मलाई यस्तो होइन, हजुरको कुरा काटेँ, त्यो त पक्कै पनि अनेस्टली किन होइन र? त हामी आम नेपाली किन लाटो भएको, किन अबुझ भएको कि मेरो विदेशमा पनि दाजुभाइ दिदीबहिनीहरूलाई म उहाँलाई यति हजुरलाई केही बुझ्नु भने यो एउटा हरि उदासीलाई सिद्धाउने काम। मैले भने नेपालमा हरि उदासीले मात्र 3टा बिहा गरेछ र 4 5 वटा 6वटा पनि देखेको छु मैले। हेर्नुहोस्, मैले किन चाहिँ म इन्भेस्टिगेसनमा बस्दाखेरि मैले 6वटा बुढी भएको पनि देखेको छु कि मैले 10वटा बुढी भएको पनि देखेको छु। किन मिलाएर राख्छ भने उसको सम्पत्ति छ भने अवश्य ल्याओस् न, हामीलाई के मतलब, खाना लाउनु दियोस् या नदियोस् होइन, किन आयो त? त्यसो भए हरि उदासीको बुढी उहाँ साइलीमा पर्नुहुन्छ भने उहाँ चाहिँ किन आउनुभयो त? जेठी त घरमा रहेछ त, उहाँ एउटा बच्चा हो, म उहाँलाई रेस्पेक्ट गर्छु, उहाँ पनि मेरो दिदीबहिनी जस्तै हो, मेरो पनि दिदीबहिनी हुनुहुन्छ, तर उहाँ पनि त एउटा अबल नारीमाथि त आउनुभएको नि सौ त हुन होइन र? त्यो खै त हामीहरूले बुझेको, जेठीलाई पनि त चोट त पऱ्यो होला नि त, जेठी भाउजूलाई पनि चोट त पऱ्यो होला नि त बिचरा, उहाँ आउनु पर्ने होइन र खास यहाँ बोल्नको लागि।
तपाईँ यो भन्दै हुनुहुन्छ कि शर्मिला तामाङले ती युट्युबका साथीहरूलाई चिन्न सकेन र उहाँलाई चाहिँ मिसयुज गरिरहेको छ भन्ने अर्थ हो तपाईँको?
हजुर हो, यस्तो मैले आदरणीय बहिनी शर्मिला बहिनीलाई म रेस्पेक्ट गर्छु, उहाँले मलाई जे प्रतिमालाई म त सरी है, किनभने प्रतिमा उहाँलाई चाहिँ म एकदम रेस्पेक्ट गर्छु, तर उहाँलाई एउटा मिसयुज गरेर उहाँलाई युज गराएर यो भ्युज कमाउने बाटो हो।
प्रतिमा
हजुर उहाँहरूको पछि लाउनु न भने आउनुहोस् न, हामी पनि समय हामीबाट हुने त। उसमा हरि उदासी दाइले हजुरलाई सम्पत्ति नै दिएन भने मैले जति सक्छु नि मेरो तर्फबाट हजुरलाई सहयोग गर्छु पक्कै पनि, तर हजुर यस्तो भ्युज कमाउने डलरहरू एउटा आफ्नो श्रीमानलाई मार्ने बाध्यता बनाएको छन्, म नि बाध्यता बनाएको छन् भनेपछि किन उहाँहरूको पछि लाउनु छ तपाईँ?
सहयोग गर्नुहुन्छ।
पहिला मान्छे चिन्नुहोस् न। किनभने उहाँहरू मात्रै हुनुहुन्न युट्युबर, अरू पनि दाजुभाइ कति धेरै हुनुहुन्छ कि, उहाँहरूले कस्तो राम्रो राम्रो भ्युजहरू बनाउनुहुन्छ कि, कति राम्रो राम्रो कन्टेन्ट लिएर आउनुहुन्छ कि, तर उहाँहरूले त लिनुभएको छैन कि, उहाँले त खालि चरित्र हत्या नै गर्ने मान्छेको कतिवटा श्रीमती। अब मैले के भन्छु भने उहाँ दुई चारजना दाजुभाइलाई तपाईँहरू नरिसाउनु होला, मेरो सुझाव हो, तपाईँहरू मेरो पनि दाजुभाइहरू हुनुहुन्छ, हजुरहरूले घरमा अब कसको गर्लफ्रेन्डहरू कतिवटा छन् होइन, अब श्रीमती त हजुरलाई सबैको पत्ता लगाइसक्यो। आज हरि उदासी दाइ भन्नु कतिवटा गर्लफ्रेन्ड छ, कतिवटा बोयफ्रेन्ड छ, धोका पायो कि या ऊ पाएको त्यो पनि हजुरहरूले बाहिर ल्याउनुहोस् होइन, बाख्राले कतिवटा पायो, बाख्रा ब्याउने छ कि छैन त्यो पनि ल्याउनुहोस्, भैँसीले गाईले कतिवटा पाउँदैछ त्यो पनि ल्याउनुहोस् हजुरले, होइन भने मान्छेको हरि उदासीले मात्र 3टा 4वटा बिहा गरेको छैन, अरूले पनि बिहा गरेर अरूको पनि खोज्दै हिँड्नुहोस् होइन। तपाईँहरूलाई चाहिँ कानुनले कारवाही गरेन भने नेपाल प्रहरीमा पहिला म हरि उदासी दाइलाई त मैले के भन्छु नि, कारवाही के अरे मुद्दा हाल्नुहोस्, त्यहाँपछि कानुनले गरेन, नेपाल प्रहरीले समातेन भने हाम्रो सङ्गठनले पक्कै पनि उहाँहरू हाम्रो सङ्गठनबाट कारवाही चाहिँ पर्नुहुन्छ है। हामीले कालो मासु दलेर हुन्छ कि हामीले उहाँलाई कुन ठाउँमा लगेर कारवाही गर्नुहुन्छ हामीले पक्कै पनि हामी गर्नेछौँ, मेरो सङ्गठनमा गर्नेछ।
किन म एउटा सङ्गठनमा लागिसकेको केटी हो, म कारबाही त पक्कै पनि गर्छु। किनभने एउटा न्याय नपाए त अदालत छँदैछ, तर हामी होइन कि अदालत। हामी अन्त अदालत किन बसेको हो त? कानुन किन बसेको? नेपाल प्रहरी किन बसेको? प्रहरी त उहाँलाई दिनु पऱ्यो नि त। यही दुई चारजना युट्युबै दाजुभाइले आफ्नो घरमा चाहिँ, तपाईँहरूको घरमा चाहिँ कतिवटा बुढी छन्? एउटा पक्कै पनि छैन होला, कोही कोही दाजुभाइ दुईवटा बुढी त तिनवटा बुढी छन् होला। तपाईँहरूलाई पनि त लाज हुन पर्ने नि होइन र? त त्यसरी प्लिज तपाईँलाई म एकदम सम्मान गर्छु, रेस्पेक्ट गर्छु, तर यसरी मान्छेलाई एउटा बलात्कार नगरेको ठाउँमा बलात्कार भनेर अब महिला सुलर फोन आएर होइन, म त हेरेँ होइन, दाइले पनि मलाई भन्नु बिचरा अब कान्छीबाट प्रतिमा हुनुहोस् होइन, उसलाई पनि बाँच्ने अधिकार छ कि ऊ पनि एउटा अन्जनमा बिहा गरेको थियो होला कि होइन र? साइली आएर ऊ पनि अन्जनमा आएको थियो होला नि त। त्यसो भए उसलाई बाँच्ने अधिकार छैन? उसको पनि छोरा छ नि, ऊ भोलि तलमाथि कसले जिम्मा लिन्छ? यो युट्युबरले जिम्मा लिन्छन्? अरू युट्युबर छैनन्? अरू पत्रकार मित्र साथीहरू छैनन्? मानव अधिकार छैन? तपाईँहरू मात्र युट्युबर हो, तपाईँहरू मात्र अरूको चरित्र गर्ने हो? तपाईँलाई लाज शरम भनेको पटक्कै छैन के?
अनि यसमा चाहिँ जेनिसाजी, जस्तै सागर थापा र तपाईँ त पहिला चाहिँ एक किसिमको चाहिँ होइन उमा पनि पढ्नु भएको थियो, एउटा चाहिँ फेस टु फेस पनि हुनुभयो।
हजुर, उहाँको त कुरै नगर्नुहोस् मसँग, उहाँलाई त म
उहाँले चाहिँ यस विषयमा चाहिँ बोलिराख्नु भएको छ। यसरी बोल्दाखेरि तपाईँलाई जायज लाग्छ सागर थापाजीले चाहिँ यो विषयमा बोलेको चाहिँ अत्यन्तै जायज छ भन्ने लाग्यो तपाईँलाई कि तपाईँलाई चाहिँ यो सुन्दाखेरि चाहिँ हुन्छ नि एउटा नेपाली उखान जस्तोलाई समथिङ देख्नेलाई चाहिँ लाज भनेको छ, तपाईँलाई कस्तो लागिरहेछ?
उहाँ यस्तो लाग्छ। सागर थापा दाई त मैले हिजोको दिनमा मेरो दाई त सबै बाहिर हुनुहुन्थ्यो होइन, मैले एउटा आदरणीय मैले एउटा टिको लगाएको दाई हो, म उसलाई रेस्पेक्टै गर्छु। तर कस्तो भने आज अब उहाँले भित्रभित्र के गर्नुहुन्छ कसो गर्नुहुन्छ, तर उहाँलाई त अलिकति अप्ठ्यारो चाहिँ मान्न पर्ने दाइले चाहिँ होइन, किनभने भाउजूहरू छन् घरमा, भोलि उहाँलाई सबै दुनियाँले गाली गर्दा होइन, तर उहाँ भाउजूलाई पनि त बिचरा नमजा त लाग्छ होला पक्कै पनि। मैले उहाँहरूको, मैले सागर थापा दाईलाई मात्रै होइन, अरू दाजुभाइ दिदीबहिनीलाई पनि म के भन्छु भने, अरू युट्युबर भाइहरूलाई पनि आफ्नो पनि दिदीबहिनी छन् या छैनन्, नभए पनि हाम्रै दिदीबहिनी भनेर सोचिदिनुहोस् न हजुरले, म त भन्छु के, किनभने पहिला वास्तविकता सत्य तथ्य के हो त्यसको कुनै ऊ नबनाइकनै होइन त्यसरी बाहिर उसमा नल्याउनुहोस् प्लिज। किनभने हजुर
जेनिसाजी, त्यो एउटा चाहिँ फेरि हामी फ्ल्यासब्याकमा जाउँ। सागरजीसँग चाहिँ जस्तै अहिले हाम्रा न्यू भ्युवर्सहरू पनि चाहिँ हेर्दै हुनुहुन्छ, सागरजी र तपाईँको के थियो एउटा सानो यो फ्ल्यासब्याक गरिदिनुहोस् न, एउटा त्यतिखेरको कन्ट्रोभर्सी,
हजुर ए यस्तो यस्तो सागर दाई, सागर दाजुको र मेरो त कस्तो भने, अब मैले हिजो भनिहालेँ टिको लगाएको दाई हो होइन, उहाँले एउटा बहिनी बनाएपछि म त सधैँ रेस्पेक्ट नै गर्छु। मैले भनिहालेँ नै उहाँको वाइफहरूलाई, उहाँको दाजुभाइलाई सबैलाई जब टिको लाएर खुट्टा ढोकेपछि त एउटा दाई हुन्छ नि होइन र?
त्यतिखेरको विवाद के थियो?
ए विवाह त होइन, अब त्यो कुरा छोडिदिउँ, किनभने त्यो मेरो मनमा छ।
ए यो कुरा मिलिसकेको थियो, यो कुरा अहिले मिलिसक्यो, समस्या समाधान भइसक्यो, पीडितहरूले चाहिँ हुन्छ नि राहत मिल्यो अथवा उहाँहरूलाई चाहिँ के हुन्छ नि एउटा त्यो कुरा आइसकेको छ, त्यो एक्सपोज भइसकेको छ होइन, त्यो चाहिँ हिडन सिक्रेट होइन, पैसाको कुराहरू आएको थियो, त्यो सबै समस्या समाधान भयो, सिधा भन्नुहोस् त।
हजुर हाम्रो मिलिसक्यो कुरा भइसक्यो। त्यो त यस्तो पीडित, उहाँ पीडितहरूलाई हजुरले आएर आफै गर्नु भेट्न सक्नुहुन्छ होइन। हजुर नि एउटा राम्रो मिडिया, किन हजुर युट्युब भए पनि हजुरलाई म एकदम रेस्पेक्ट गर्छु, किनभने त्यो त यहाँ पीडितहरू अब को को हुनुहुन्छ होइन, उहाँहरूसँग आएर बुझ्नु तपाईँहरू पनि लिन सक्नुहुन्छ नि त, प्रत्येक मिडियाले हजुर लिन सक्नुहुन्छ उहाँहरूको के के भयो, किनभने म त खोज्दै जाने कुरो हुँदैन। हिजोमा जे भयो भयो होइन। कस्तो भन्छु भने सागर दाईलाई मैले एउटा टिको लगाएको बहिनी खुट्टा जस्तै भए पनि उहाँले बहिनी भनेर नमाने पनि के, बुझ्नुभयो? जब एउटा खुट्टामा कसैलाई तपाईँलाई पनि मैले टिको लगाएँ भने तपाईँ मेरो दाजु सधैँभरि हुनेछ। किन मैले अस्ति राखेको दिन पनि मैले मिस गरेर सबै दाजु मैले जो जो मिडियाकर्मी राम्रो हुन्छन् उहाँहरूको प्रत्येकको फोटो हालेको छु मैले, किनभने उहाँहरूले नबुझिकन त हाल्नुहुन्न के होइन। हजुरसँग मैले कतिचोटि भेट भयो होइन, खै हजुरले त कहिले पनि अरूको कुरा गर्नुहुन्न, हजुर त आफ्नो आउनुहुन्छ, आफ्नो कुनै घटना सम्बन्धी दिनु वा न्युज के अरे आफूले अन्तर्वार्ता लिनुहुन्छ, तपाईँहरू चुपला जानुहुन्छ। तर यहाँ दुई चारजना दाजुभाइ के भइदिनु भएको छ भने कसरी डलर कमाउँ, बेरोजगार भयो भन्दा त्यो होइन, किनभने हामी एउटा मानवता हो, मानवता भएर मानवताको काम गरौँ र मानवताले मान्छे जहाँ एउटा मात्र यो मलाई लाज लाग्छ कि यो हरि उदासीले मात्रै तिनवटा बुढी लिएको र भने अरू पनि त ल्याउने छ नि त होइन। त्यसो भए म अरू केही पनि भन्दैन उहाँलाई।
तर हरि उदासीजीको अहिले जुन चाहिँ यो केस छ यो चाहिँ खास हेर्न पर्ने प्रशासनले हो, तर युट्युबले यसलाई चाहिँ हेरेर एक्जाजरेट गरिरहेको छ भन्ने सुन्नुभयो।
यो मैले भन्छु कानुन हामी भन्दा कानुन युट्युबे भाइहरू दाजुभाइहरू चाहिँ माथिको हो कि कानुन ठुलो हो? कानुनमा हामी प्राथमिकता दिन पर्दैन पहिला, नेपाल प्रहरी छैन, किन बर्दी लाएर बसेको नेपाल प्रहरी, उहाँलाई दिन पर्यो नि त होइन र? उहाँ भएन भने बल्ल हामी कहाँ जाने त? नेपाल प्रहरीबाट महिला सेल छ, महिला सेल अपराध महाशाखा हाम्रो त्यो परिसर छ, त्यहाँबाट भएन भने हामी अदालत जाने हो। पहिला महिला सेल पनि किन बसेको त? उही श्रीमान श्रीमतीको घटना हरेक हुन्छ त्यसमा पनि होइन, त्यहाँ जानुहोस् न। यो युट्युबमा आएर आफ्नो पनि बदनाम भयो, श्रीमानको पनि बदनाम भयो। भोलि त्यही श्रीमान चाहिन्छ भने युट्युबमा आएर बोल्नु नबोल्नुहोस् कोही पनि। अहिले त यहाँ त खाजा खाएको पनि हालिरहेछन्, त्यसै हाम्रो युट्युबमा भाइलाई अस्ति पिटी खायो है, झापामा
झापामा चाहिँ पक्रियो भन्नु खोज्नुभयो।
पक्रियो नि होइन, त्यो एकदम गलत छ के। किनभने मान्छे खाजा खाँदैमा मलाई जेनिसा बोराले एउटा व्यवसाय केटी हो, जेनिसा बोराले हरेक मान्छे मिडियासँग खाइदिन्छ अरे बसेर होइन। ल म डिङ्सै गरेर तपाईँहरूसँग बस्छ, त्यो त मेरो लाइफको कुरा हो नि त होइन र। कसैले इन्टरभ्यू गर्न मिल्छ? मलाई जे खान मन लाग्यो त्यही खाने हो।
भनेपछि सुन्नु, अहिले चाहिँ जसरी यो एक्सपोज गरेको छ हरि उदासी र प्रतिमा तामाङको यो पर्सनल लाइफको कुराहरू एक्सपोज गरेको छ, यो विषयमा अब को को जेल जाने सम्भावना देख्नु
जेल त यस्तो जसले एउटा तिनवटा श्रीमती दुईवटा श्रीमती जसको नि हुन्छ, दुईवटा त जसको नि हुन्छ नि हेर्नुहोस् है। अहिलेको उसमा जेठी श्रीमतीबाट उहाँलाई कुनै सन्तोषै भएन भने ल्याउँछ पक्कै पनि है, म त भन्छु मिलाएर राखे जस्तो लाग्छ।
हुनसक्छ हुनसक्छ, तर हुनसक्छ, तर त्यसलाई चाहिँ मिलाउन सक्नुपर्छ भन्नु।
न त जेठी बुढी आउनु पऱ्यो नि त, हरि उदासीको बुढी आउनु पऱ्यो नि त होइन र त्यहाँ। किनभने उसले मिलाएर राखेको त नआएको होला नि त जेठी बुढी। अनि जेठी साइली बुढीलाई ल्याएर चाहिँ म जेठी बुढी नै हुँ भनेर त्यो सुहाउने कुरा हो त। त्यसो भए त कान्छी बुढी हाम्रो के अरे उहाँको नाम अहिलेको सबिता भट्टराईले उहाँले भन्नु पर्ने त्यसो भए अहिलेसम्म कुनै मिडियामा नभए उहाँले त म जेठी बुढी भन्नु पर्ने त त्यसो भए होइन र।
अहिले चाहिँ सविता भट्टराई,
उहाँलाई पनि एउटा बाँच्ने अधिकार छ नि त। हेर्नुहोस् यहाँ जातको कुरा छ एउटा कुरा है, हजुरले नसर मैले भनिदिएँ है, जातको कुरा काटे रगत एउटै आउँछ है, काटे रगत एउटै आउँछ। यहाँ मान्छेहरूले जात पनि आफूले बरु लुकाएर बरु थापा होइन के अरे भण्डारी कार्की भनेर भनेछन् भने उहाँले त खुला रूपले गर्नुभएको छ।
यो जातको कुरा चाहिँ कसले उठायो जेनिसाजी? यो जातको कुरा उठाएको नि चाहिँ को?
यो जातको कुरा पनि त्यसमै त आयो नि,
प्रतिमा तामाङजीले उठाउनु भयो यो कुरा होइन?
उहाँले नै उठाउनु भयो,
युट्युबका मित्रहरूले गर्नुपर्छ।
सबैले उठाउनु भएको छ। किनभने आफ्नो श्री उहाँ प्रतिमा तामाङले नउठाए भए आफ्नो श्रीमानको बदनाम त्यसो हरि उदासी पहिला त हरि उदासी मात्र भन्थे होइन र, किन विश्वकर्मा भने किन ल्याइदिए? मान्छेले बाँच्ने अधिकार छैन र भने के
उहाँले चाहिँ अहिले परियार भन्नुभएको छ। हरि
परिवार होस् कि ल भोलि जेनिसाले चाह्यो भने परिवारसँग बिहा गरिदिन्छ यार। कसैको लाइफ मेरो लाइफको कुरा हो नि त, अरूको लाइफको कुरा हो। जेनिसा ल विकाससँग गरिदियो अरे जेनिसाले, ल नेपालीसँगै गरिदियो अरे, ल विश्वकर्मासँग गरिदियो, मेरो इच्छा हो, कसैले इन्टरभ्यू गर्ने अधिकार छैन। उहाँले पनि आफ्नो एउटा इच्छा भयो, उहाँले सविता भण्डारीले बिहा गर्नुभयो, सिद्धेन? ए सौतामाथि आएको रे यस्तो आएको रे हगेको पादेको। भोलिदेखि म उहाँ जति पाएँ अहिले यो हरि उदासीको बारेमा गर्नुभएको छ दाजुभाइले, उहाँलाई के सुझाव दिन्छु भने मेरो लास्ट यो, अब भोलिदेखि बाख्रा बिहाको नि बाख्रा पेटमा कतिवटा छ है, भैँसीको पेटमा कतिवटा छ, गाईको उसमा कतिवटा छ, डक्कीकोमा कति छ, बिल्लीहरूको उसमा कतिवटा छ, गर्लफ्रेन्ड कतिवटा छन्, सबैजनाले कन्टेन्ट बनाएर ल्याउनुहोस् है। होइन भने तपाईँलाई हामीले जुत्ताको माला फेरि लाउँछौँ, हाम्रो सङ्गठन तपाईँलाई कारबाही त बग्गदै गर्छ। होइन भने मान्छेलाई बाँच्ने अधिकार छ, बाँच्न दिनुहोस्। श्रीमान श्रीमती कुरा हो। उहाँले हाम्रो सविता जी, हाम्रो त भाउजू साइलो भाउजूले हजुर सविता भट्टराईले होइन
सविता भट्टराई, हजुर भन्नुहोस्।
अदालतमा गएर न्याय नपाए अदालत जानुहोस्, खुल्ला छ, आउनुहोस्, हामीसँग समय गर्नुहोस्।
हजुर होइन, प्रतिमाजीलाई भन्नुभयो तपाईँले,
प्रतिमाजीले होइन प्रतिमा भाउजूले न्याय नपाए आउनुहोस्, हामीसँग समय गर्नुहोस्। दाइलाई कानमा हामी समात्छौँ, ल्या दाइले किन खाना लाउनु नदिएको हरि उदासी भनिदिन्छौँ कि हामी। किन हामीले
तर उहाँलाई त भेट्न सक्ने वातावरण छैन जेनिसाजी। हामीले पनि उहाँलाई चाहिँ तपाईँको समस्या भनेको कि ठिकै छ
श्रीमा तपाईँहरूले भेट्ने अधिकार छ नि, दुईजना दुई चारजना मात्र युट्युबरको अधिकार छ, तपाईँहरूको भेट्ने अधिकार छैन। हाम्रो पनि अधिकार छ, हरि उदासीको उयो पनि अधिकार छ। होइन भने किन अधिकार छैन? कसको उहाँ कसको अन्डरमा हिँड्नुपर्छ अहिले? सबैको अधिकार, सबै मिडियाकर्मी जानुपर्छ उहाँको अन्तर्वार्ता लिन। दुई चारजना लिएर हिँड्ने हुन्न, बोकेर लिएर हिँड्नु, दुई चार दिन एउटा चामल दियो भन्दा ल म दिन्छु तपाईँलाई 2 बोरा चामल दिन्छु, एक कार्टुन तेल दिइदिन्छु होइन, आउनुहोस् तपाईँलाई म मसिनो त मोटो नै दाइले ल तपाईँलाई मोटो नै पनि दिएन अरे, म लामो खालको चामल किन तपाईँलाई पठाइदिन्छु ल। त्यसो भए
जेनिसाजी, कुरा के छ भन्दाखेरि जसरी ठिकै छ उहाँहरू जो युट्युबका मित्रहरूले ठिक छ सिन्डिकेट लगाओस्, उहाँले चाहिँ कन्टेन्ट बनाओस् होइन, ठिकै छ, त्यो उहाँहरूले चाहिँ त्यो गर्न सक्नुहुन्छ, तर समस्या समाधान अझै भएन। उहाँहरूले जब सिन्डिकेट लगाइसकेपछि प्रतिमाजीलाई चाहिँ अरू मिडियामा बोल्न नदिइसकेपछि अहिलेसम्म आउँदा यत्रो दिनसम्म आउँदाखेरि चाहिँ यो समस्या समाधान होस् भन्ने हामीले चाहिरहेको थियो, तर दिन प्रतिदिन चाहिँ अर्को हुन्छ नेक्स्ट एपिसोड, त्यसपछि त्यसलाई कन्टेन्ट बनाइरहेको अवस्था, समस्या झन् उल्झिरहेको अवस्था देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यस्तो लाग्छ कि यो मिल्ने यो त घरैसी समस्या हो। मैले भनिहालेँ नि, हरि उदासीका 5वटै बुढी भए पनि मिलाएर राख्नुहुन्छ भने कसैलाई बोल्ने अधिकार छैन। श्रीमती हो, उहाँ जानुपर्छ। म हरिदाईलाई पनि भन्छु, म सुझाव के दिन्छु हरिदाईलाई भनेपछि श्रीमती हो हजुरले मिलाएर राख्नुहोस् प्लिज दाई, होइन भने तपाईँको म कान चाहिँ समात्छु है, किनभने कानमा सधैँ ल्याएर खाना लाउनु के के दिनु उहाँको बुढी हामी पनि भेट्न पाऊँ होइन। दुई चारजना युट्युबको पछि लगाएर दुई चारजना युट्युबको त बाइकमा चढ्न हिँड्नुहोस् युट्युबको दाईहरू, तपाईँहरू विचार गर्नुहोस् है। तपाईँलाई सङ्गठनमा बग्गै कारबाही हुन्छ। पुलिसमा पनि म सहयोग गर्नेछु, किनभने मान्छेलाई बाँच्ने अधिकार छ। मर्ने एउटा मान्छेलाई मर्ने नै बाध्यता बनायो भने आम दर्शकले के भन्नुहुन्छ तपाईँहरू पनि राम्रोसँग बुझिदिनुहोस् न। होला विदेशमा हुने हेर्नुहोस् है, विदेशमा हुने पनि दाजुभाइले पनि यहाँ नेपाल वहीँ बिहा गरेर यहाँ आएर मिलाएर राखेको छन् होइन र। अस्ति भर्खर एउटा बमको घटना है, त्यो भाइले मिलाएर राखेको त सिद्धेन।
हस्,
म त्यो सुझाव दिन्छु प्लिज तपाईँहरूले। हाम्रो त माया साइलो भाउजू, हाम्रो हरि उदासी दाई, तपाईँका 3वटा बुढी भए पनि मलाई पनि केही चासै छैन, मलाई बोल्ने अधिकार पनि छैन, मिलाएर राख्नुहोस्। त्यो ठाउँमा कन्टेन्ट कसले जान दिँदैन। हामीलाई भन्नुहोस्, मेरो सङ्गठन फुल्ली 40-50 जना, अब कति सयजना आउनु पनि 1000 जनामा हामी आउँछौँ र मिलाइदिन्छौँ, सिद्धेन?
हस् जिनिसाजी, तपाईँले प्रतिभा तामाङ र हरि उदासीको विषयमा अहिले आफ्नो एउटा चाहिँ व्यक्तिगत एउटा विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर नमस्ते सबैजनालाई।